ओम। आज 2082 साल माघ 7 गते बुधबार। पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 15 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: क्रमान्यत्वं परिणामान्यत्वे हेतुः। यसको अन्वयसहित पदविच्छेद गर्दा यसरी गर्न सकिन्छ: परिणामान्यत्वे क्रमान्यत्वं हेतुः। अब पतञ्जलिले विभिन्न पदार्थहरूमा जब सत्व रज तम तीनटा मात्रै गुण हुन्छन् भने तीनटा मात्रै गुणबाट बनेका पदार्थहरूमा यति धेरै भिन्नता किन, कसरी सम्भव छ भन्ने प्रश्नको उत्तरमा यो सूत्र अगाडि सार्नु भएको छ। उहाँले के भन्नुहुन्छ भनेदेखि उपादान कारण एउटै भए पनि, आधार वस्तु एउटै भए पनि, आधार तत्त्व एउटै भए पनि, धर्मी तत्त्व एउटै भए पनि यदि ती वस्तु वा पदार्थहरूको निर्माणमा क्रम फरक हुन्छ, कार्य प्रक्रिया फरक हुन्छ भने परिणाम पनि फरक हुन्छ, नतिजा पनि फरक हुन्छ। त्यसकारण यो संसारमा विभिन्न प्रकारका वस्तुहरू देखिएका हुन् भनेर चाहिँ उत्तर दिनुभएको छ। अब यहाँका यी शब्दहरूको अर्थ हेरौँ। परिणामान्यत्वे, परिणाम फरक फरक हुनुमा भन्ने अर्थ भयो। क्रमान्यत्वं कार्य प्रक्रियामा भिन्नता हुनु, हेतुः कारण मानिन्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। अब समग्रमा यसको अर्थ के हो त भन्दाखेरि आधार तत्त्व फरक भए पनि, के अरे आधार तत्त्व एउटै भए पनि यदि वस्तुको सृष्टिको अथवा सिर्जनाको उत्पादनको क्रम फरक छ भने परिणाम पनि फरक हुन्छ, नतिजा पनि फरक हुन्छ। अर्थात् परिणाम फरक हुनुमा क्रम फरक हुनु नै के हो त कारण हो भनेर बुझ्नु पर्यो यसको अर्थ त्यसरी। यो संसारमा दुई प्रकारका सृष्टि छन्, एउटा सजीव र अर्को चाहिँ निर्जीव। अब निर्जीव भनेको ढुङ्गा, माटो, काठ, धातु आदि भयो भने सजीवमा वनस्पति, पशु, पंक्षी, मनुष्य आदिलाई लिन सकिन्छ, कीट पतङ्गहरू। अब यी वनस्पति कति धेरै छन्, पशु पंक्षी कति धेरै छन्, मनुष्य कति धेरै छन्, कीट पतङ्गहरू। अब यिनका पनि फेरि अलग अलग रूप, अलग अलग आकार, अलग अलग स्वभाव, अलग अलग विशेषताहरू छन्। अज्ञानी पुरुषले यी सबलाई अलग अलग देख्छ, फरक फरक देख्छ, छुट्टा छुट्टै देख्छ। तर ज्ञानी पुरुषले एउटै देख्छ। ज्ञानी पुरुषले यिनलाई फरक फरक देख्दैन, सब समान एउटै ठान्दछ, किनभने यिनीहरूको धर्मी एउटै छ।
यी सबै पशु पंक्षी मनुष्य, नाना थरीका पशु पंक्षीहरू, नाना थरीका वनस्पतिहरू, नाना थरीका कीट पतङ्ग र मनुष्यहरूका आकार प्रकारको आधारमा जुन भिन्नता छ त्यो सबै के हो त? एउटै धर्मीबाट उत्पन्न भएका हुन्। यिनीहरूको धर्मी को हो? प्रकृति हो, मूल प्रकृति हो, मूल स्वरूप हो। जहाँ सत्व रज तम तीनटा गुण छन्, यिनीहरू नै सक्रिय भएर यी सारा पदार्थहरूको, वस्तुहरूको, प्राणीहरूको निर्माण भएको छ। अब यी मूल प्रकृतिबाट के हुन्छ त? सबभन्दा पहिले विभिन्न धर्महरू प्रकट हुन्छन्, रूप शक्तिहरू प्रकट हुन्छन्। फेरि यी रूप र शक्तिहरूको मिलनबाट अथवा यिनीहरूको बीचमा भएको क्रिया प्रतिक्रियाबाट अरू विभिन्न पदार्थहरू बन्दछन्। ती पदार्थहरूमा पनि धर्म लक्षण, धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणामले तिनलाई अझ बढी परिवर्तन गरिरहन्छन्। तिनीहरूले गराउने जुन परिवर्तन हो त्यसले पनि फेरि यसमा विविधता ल्याइदिन्छ। जस्तै माटो एउटा पदार्थ हो भने त्यसमा परिवर्तन भयो, माटोबाट विभिन्न वस्तुहरू बन्छन्, कपासबाट विभिन्न वस्तुहरू बन्छन्, जस्तै वस्त्रहरू बन्छन्, काठबाट विभिन्न फर्निचरहरू बन्छन्, सुनबाट विभिन्न गहनाहरू बन्दछन्, बिजुलीबाट चाहिँ ताप उत्पन्न हुन्छ, प्रकाश उत्पन्न हुन्छ, चुम्बकत्व उत्पन्न हुन्छ। यिनीहरूको पनि फेरि विभिन्न तरिकाले प्रयोग गर्दा हजारौँ हजारौँ इन्जिनहरू चलाउन सकिन्छ, हजारौँ प्रकारका इन्जिनहरूलाई चलाउन। यो सबै के हो त भन्दा एउटै मूल प्रकृतिबाट विस्तार भएको सिर्जना हो। एउटा मूल प्रकृतिमा अनेक शक्तिहरू हुन्छन्, अनेक धर्महरू हुन्छन्, अनेक पदार्थ हुन्छन्, अनेक रूपमा प्रकट हुन्छन् ती शक्तिहरू। यसको कारण के हो त भन्दाखेरि क्रममा भिन्नता हुनु हो। क्रममा भिन्नता भएपछि के हुन्छ त? यसरी एउटै वस्तु, एउटै पदार्थबाट पनि धेरै वस्तुहरू बन्दछन्। क्रम भिन्नताले गर्दाखेरि मात्रै पदार्थहरू, वस्तुहरू भिन्न हुने हुन्। अब विज्ञानले पनि के भनेको छ त भन्दा पदार्थको तीन अवस्थालाई मानेको छ, ठोस, तरल र ग्यास भनेर। विज्ञानले पनि सबभन्दा पहिले ऊर्जा हुन्छ र त्यो ऊर्जापछि त्यसबाट विभिन्न स्वरूप निर्माण हुन्छन् भनेर मानिसकेको छ। डार्विनले अहिले भनेको कुरा हाम्रो सांख्य दर्शन र योग दर्शनले हजारौँ वर्ष पहिले चाहिँ भनिसकेका थिए। मूल शक्ति, मूल प्रकृति भनेको चाहिँ हाम्रो सांख्य दर्शनले वर्णन गरेका 24 तत्त्वभित्र पर्दथ्यो। अब अहिले आएर अध्यात्मले पनि के भन्छ? तिनै मूल प्रकृतिलाई के भन्छ? अव्यक्त, असम्भूत भनेर भनेको हुन्छ। यसरी हजारौँ वर्ष पहिले यो कुरो पत्ता लागिसकेको थियो, मात्र चाहिँ व्यवहारमा यसलाई स्वीकार्न बाँकी थियो। अब यो सबैतिरबाट चाहिँ स्वीकार्य भइसकेको छ। जस्तै कुनै पनि पदार्थमा एउटा क्रम परिवर्तन हुँदा बित्तिकै एउटा परिणाम हुन्छ। जस्तै एउटा पदार्थ छ माटो, धुलो माटोलाई पानी मिसाएर डल्लो पारियो भने त्यो धुलो के हुन्छ? डल्लोमा, थाप्रोमा परिणत हुन्छ, माटोको थाप्रोमा परिणत हुन्छ। त्यहाँ एउटा क्रम भयो। त्यो थाप्रोबाट फेरि घैँटो बनायो भने थाप्रो सिद्धिन्छ, घैँटो तयार हुन्छ। त्यो घैँटो फुट्यो भने घैँटो सिद्धिन्छ, त्यहाँ बन्दछ कपाल। त्यो कपाल पनि फुट्यो भने कपाल सिद्धिन्छ, तयार हुन्छ खपटा। त्यो खपटा पनि धुलो पार्यो भनेदेखि खपटा सिद्धिन्छ, फेरि माटोको पहिलेकै अवस्थामा धुलोमा आइपुग्छ। यसरी प्रत्येक क्रममा एउटा एउटा क्रम, अर्थात् धुलोबाट थाप्रो हुनु एउटा क्रम, थाप्रोबाट घैँटो हुनु अर्को क्रम, घैँटोबाट कपाल हुनु अर्को क्रम, कपालबाट खप्टा हुनु अर्को क्रम, खप्टाबाट धुलो हुनु अर्को क्रम। प्रत्येक क्रममा प्रत्येक नयाँ परिणाम, नयाँ वस्तु देखा परेको छ। घैँटो देखियो, खपटा देखियो, कपाल देखियो, खपटा देखियो, धुलो देखियो, यसरी। त्यसै कारणले भनेको एउटा क्रमबाट एउटा परिणाम तयार हुन्छ। एउटा धर्ममा अनेक रूपहरू हुन्छन्, अनेक परिणामहरू हुन्छन्, अनेक क्रमहरू हुन्छन्। जस्तै माटोमा देखियो, त्यस्तै पानीमा हुन्छ, त्यस्तै हावामा हुन्छ। हरेक पदार्थमा धर्म हुन्छन्, अनेक क्रम हुन्छन्, अनेक धर्म हुन्छन्। जति क्रम र धर्म छन् त्यति नै परिवर्तन र त्यति नै पदार्थहरू तयार हुन्छन्। अर्को कुरो, माटो घैँटोमा परिणत भयो, त्यसलाई धर्म परिणाम भनिन्छ। माटो उही छ, माटोको मूल धर्म उही नै छ, तर चाहिँ क्रम चेन्ज भयो र परिणाम तयार भयो, परिवर्तन भयो। त्यो घैँटो के हो त? माटोको धर्म हो, धर्म परिणाम भएको हो। त्यस्तै घैँटो फुट्यो, घैँटो वर्तमान छन्जेल, घैँटो छन्जेल वर्तमान लक्षण थियो, वर्तमान लक्षण परिणाम थियो। घैँटो फुटिसकेपछि त्यो के भयो? अतीत भयो, अतीत लक्षण परिणाम, भूत लक्षण परिणाम भयो। माटोको डल्लो के हो? घैँटोको अनागत लक्षण परिणाम हो, घैँटो बनि नसकेको अवस्था। यसरी धर्म लक्षण परिणाम के अरे धर्म परिणाम, लक्षण परिणाम, लक्षण परिणाममा पनि तीनटा, एउटा वर्तमान, एउटा भूत, एउटा भविष्यत, अथवा वर्तमान, अतीत र अनागत गरेर तीनटा भए लक्षणमा। र अर्को एउटा हुन्छ अवस्था परिणाम भन्ने। धुलोबाट फेरि माटोको थाप्रो, घैँटो, अनि त्यहाँबाट कपाल र खपडा हुँदै धुलो हुने अवस्थासम्म माटोमा क्षण क्षणमा जुन परिवर्तन भयो त्यो के हो त भन्दाखेरि अवस्था परिणाम हो। तर त्यो अवस्था परिणाम के हुन्छ त? सूक्ष्म हुन्छ, अव्यक्त हुन्छ। त्यो चाहिँ अनुमान गरेर मात्र थाहा पाउन सकिन्छ, प्रत्यक्ष देखिँदैन। तर धेरै धेरैवटा क्रम परिवर्तन भइसकेपछि मात्रै अन्तमा परिणाम देखा पर्छ। अवस्था परिणाममा अवस्था परिणाम निरन्तर भइरहन्छ भने लक्षण परिणाम र धर्म परिणाम भनेको कुनै कुनै बेला मात्र हुने कुरो हो, खास खास समयमा हुने कुरा हो। तर अवस्था परिणाम भनेको निरन्तर भइरहेको हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब व्यासले के भन्नुहुन्छ भनेदेखि यो परिवर्तन परिणाम गराउने जुन धर्म हो त्यो धर्म बाहिर पनि देखिन्छ र भित्र चित्तमा पनि हुन्छ, बाहिर वस्तुमा पनि हुन्छ, भित्र चित्तमा पनि हुन्छ भनेर व्यासले भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि परिदृष्ट र अपरिदृष्ट धर्म हुन्छ रे। परिदृष्ट धर्म भनेको अपरोक्ष हो, अपरिदृष्ट भनेको चाहिँ परोक्ष हो। परिदृष्ट धर्मलाई अपरोक्ष पनि भनिन्छ, प्रत्यक्ष पनि भनिन्छ। प्रमाण, विपर्यय, विकल्प, निद्रा र स्मृति यी के हुन् त? परिदृष्ट धर्म हुन्। यिनीहरू इन्द्रियद्वारा गम्य छन्, इन्द्रियबाट प्राप्त गर्न सकिन्छ। तर अपरिदृष्ट धर्म भनेका यी अप्रत्यक्ष हुन्छन्, परोक्ष हुन्छन्। निरोध आदि गरिएका सातवटा धर्महरू चाहिँ अप्रत्यक्ष हुन्छन्, जुन चित्तमा पाइन्छन्। यिनलाई अनुमानबाट मात्रै जान्न सकिन्छ भनेर व्यासले भन्नुहुन्छ। कसरी भन्नुभएको छ व्यासले भन्दाखेरि निरोध धर्म संस्कारा परिणामोथ जीवनम चेष्टा शक्तिश्च चित्तस्य धर्मा दर्शन वर्जिता। दर्शन वर्जिता, देख्न नसकिने। धर्मा भनेको धर्महरू के के हुन् त भन्दा निरोध एक, अर्को धर्म दुई, अर्को संस्कार तीन, अर्को परिणाम चार, अर्को जीवन पाँच, अर्को चेष्टा छ, अर्को शक्ति सात। यी के हुन् त? चित्तका धर्महरू हुन्। अब यसमा यी सातवटाको थोरै व्याख्या गरौँ। निरोध भनेको वृत्तिहरूको निरोध, असम्प्रज्ञात समाधिमा व्युत्थान संस्कारहरूको निरोध जुन हुन्छ त्यसलाई भन्न खोजेको हो। निरोध चित्तमा घटित हुन्छ। त्यसपछि धर्म र अधर्मको कुरो पनि के हुन्छ त? देखेर थाहा हुन्छ। पाप र पुण्य कर्म जुन गरिन्छ, मन वचन र शरीरले जुन पाप र पुण्य कर्महरू गरिन्छ तिनीहरूको परिणाम हो धर्म र अधर्म भन्ने। त्यो दोस्रो चाहिँ चित्तको अवस्था। अर्को छ संस्कार। संस्कार भनेको वासना, जुन वासनाले के गर्छ? संस्कार उत्पन्न गर्छ, स्मृति उत्पन्न गर्दछ, क्लेश उत्पन्न गर्दछ। त्यस्तो कुराहरू चाहिँ यो संस्कार अन्तर्गत पर्दछ, यो स्मृतिद्वारा थाहा पाइन्छ। चौथो छ परिणाम। सत्व रज तम नाम गरिएका यी गुणहरूमा जुन निरन्तर परिवर्तन भइरहन्छ त्यो परिवर्तनले गर्दाखेरि वस्तुमा छिनछिनमा परिवर्तन देखा पर्दछ, परिणाम देखा पर्दछ, त्यसलाई देखेर थाहा पाइन्छ। पाँचौँ नम्बरमा जीवन भनेको छ। जीवन भनेको शरीरलाई जीवित राख्नको लागि चित्तले गर्ने जुन प्रयत्न, शरीरलाई जीवित राख्नको लागि चित्तले गर्ने प्रयत्न अथवा चित्तले गर्ने आकांक्षालाई के भनिन्छ? जीवन भनेर भनिन्छ। त्यस्तै चेष्टा 6 नम्बर, इन्द्रिय शरीर आदिलाई चलाउनको लागि चाहिँ चित्तले गर्ने जुन कामहरू हुन्, क्रियाहरू हुन्, तिनलाई चाहिँ के भनिन्छ? चेष्टा भनेर भनिन्छ। र अन्तिम छ शक्ति, सामर्थ्य, हैन, वस्तु वा पदार्थको धर्म भनेर पनि बुझ्न सकिन्छ।
जसको आधारमा अरू चाहिँ कार्य वस्तुहरू निर्माण हुन्छन्, कार्य विषयहरू निर्माण हुन्छन्, कार्य जगत निर्माण हुने जुन धर्म हो, धर्मीको धर्म अथवा मूल प्रकृतिको धर्म अथवा सत्व रज तम गुणका धर्महरू, तिनलाई चाहिँ शक्ति भनेर भनिन्छ। यसरी यो परिवर्तन प्रत्येक क्रमले एउटा एउटा परिवर्तन ल्याएको हुन्छ। त्यो परिवर्तन बाह्य दृश्य जगतमा मात्रै होइन कि भित्र चित्तमा पनि त्यो परिवर्तन भइरहेको हुन्छ। बाहिरी दृश्य मात्रै होइन, भित्री दृश्यमा, भित्री चित्तमा पनि देखा पर्दछ। योगसूत्र सारको सूत्र नम्बर एक सय के अरे श्लोक नम्बर 143 मा के भन्छ? गवादेर बाल्य कौमारम यौवनम वार्धकम तथा अवस्थाख्यस्तृतीय स्यात् परिणामस्य चान्तिमः। अन्तिम परिणाम के हो त भन्दा अवस्था परिणाम हो। त्यो अवस्था परिणाम हुन्छ रे। केमा? गवादी, गौ आदि, गौ आदि भन्नाले गाई वस्तु, मनुष्य, किरा फट्याङ्ग्रा, चरा चुरुङ्गी आदि जेमा पनि के हुन्छ? बाल्यकाल हुन्छ, कौमारा कुमार अवस्था हुन्छ, युवावस्था हुन्छ, वृद्धावस्था हुन्छ, वार्धकम भनेको वृद्धावस्था हुन्छ। यसरी यो अवस्था परिवर्तन हुन्छ। हरेक वस्तुमा यो परिवर्तन भएकै हुन्छ। कुनै पनि वस्तु अछुत छैन, सबैमा छ। यहाँ चाहिँ के हुन्छ त भन्दा प्रत्येक पदार्थमा क्रम भिन्नता हुँदा बित्तिकै, कार्य प्रक्रियामा कार्यशैली परिवर्तन हुँदा बित्तिकै परिणाममा परिवर्तन हुन्छ, अर्थात् वस्तुमा परिवर्तन आउँछ। यसरी यो दृश्य जगत बनेको छ। यो धर्मले गर्दाखेरि धर्मीका विभिन्न स्वरूपहरू देखा पर्दछन्, तर यी सबै अस्थायी हुन्। ज्ञानीहरूले यी दृश्य जगतका यी अस्थायी वस्तुहरूलाई फरक फरक देख्दैनन्, एउटै वस्तुको रूपमा, एउटै धर्मीको रूपमा देख्दछन्। यो मूल प्रकृति हो भनेर बुझ्दछन् भन्ने कुरो यस सूत्रले व्याख्या गर्यो। बाँकी कुरा थप अर्को सूत्रमा। ओम धन्यवाद।